म कुरा गर्छु अब केपी ओलीको। केपी ओली चाहिँ एक दिन हिँड्दै जाँदा कमला घिमिरेसँग भेट भएछ अरे क्या। अनि केपी ओलीले चाहिँ कमला घिमिरेलाई भनेछ, दादी म पनि एउटा खतरा दोहोरी सिङ्गर हो नि, तिमीलाई थाहा छ भनेछ के। अनि फेरि कमला घिमिरेले चाहिँ गीत गाएर एन्सर दिएछ के, चिया छानेको हजुरबाले हँसाउन कति जानेको। अब म कुरा गर्छु यो पहिलाको केटीहरूको र आजकलको केटीहरूको। पहिलाको केटीहरू र आजकलको केटीहरूमा के फरक छ त? पहिलाको केटीहरू बडो मजाको थियो के। मेरो एउटा गर्लफ्रेन्ड थियो पहिलाको केटी, बिचरा एकदम सोझी कि, एकदम सोझी, धेरै संस्कारी, एकदमै संस्कारी। एक दिन मैले चाहिँ के गरेँ भन्दाखेरि राम्रो तरिकाले लभ लेटर लेखेर चाहिँ उसको घरैमा गएर दिएको है। मोरीले त बत्तीको बिल भनेर आफ्नो बाउलाई दिएछ यार। अब म आजकलको केटीहरूको कुरा गर्छु के। ए के भन्नु, आजकलको केटीहरूको त कुरा गरेर सधैँ छैन के। हिजो अस्ति के भयो भन्दाखेरि म एउटा बसमा यात्रा गरिरहेको थिएँ, मेरो छेउमा एकजना केटी थियो। अनि मैले भनेको खाजा खान जाउँ न भनेको है। केटीले त के भन्थ्यो भने, नाइ जाँदिनँ म, भर्खरै मैले केएफसी खाएर आएको भनेर भने के। अनि मैले ल ठिकै छ नि त भनेर छोडिदिएँ। त्यसपछि हामी फेरि गयौँ गाडीमा सर। एकछिन पछि पर जाँदा त केटीलाई त गाडीले मात्दो रहेछ के, उल्टी गरेको के, पुरै थुक्पै थुक्पा, भर्खरै केएफसी खाएको मान्छेले थुक्पै थुक्पै उल्टी गरिरहेको के। अनि यो आजकलको केटीहरू कस्तो हुन्छ थाहा छ? मैले एकचोटि मेरो गर्लफ्रेन्डलाई के भनेको थाहा छ? तैँले जे लगाए नि सुहाउँछ भनिदिएको है, लास्टमा त चुना लगाएर हिँड्यो। अब म कुरा गर्छु झापाली र स्याङजालीको के। झापाली र स्याङजाली एकदम प्रख्यात छ नि यो है। स्याङजाली केटोले चाहिँ झापाली केटीसँग बिहा गर्ने कन्फर्म भएछ अरे के, मगनी भइसक्यो अरे, पुरै राम्रो कुराकानी भइसक्यो अरे के। अनि स्याङजाली केटोले चाहिँ झापाली केटीलाई चाहिँ भनेछ अरे के, ल मलाई अब सुसु लाग्यो, सुसु गर्ने ठाउँ देखाउ न भनेर भनेछ के। झापाली केटीले के भनेछ थाहा छ? होइन, तपाईँको पहिला देखाउनु अनि मात्र मेरो देखाउँछु भनेछ के। अब म यो कुरा गर्छु नेपाल आइडलको के। यो नेपाल आइडल पनि कस्तो छ के, यहाँ यत्रो जाडो लागेछ, यत्रो जाडो लागेछ, मान्छेलाई जाडो भएछ। अनि जाडोको बेला जहिले पनि कोका कोला प्रेजेन्ट अरे के, कोका कोला प्रेजेन्ट। जाडोको बेला कहिले कोका कोला प्रेजेन्ट हुन्छ? हिजो अस्ति एउटा भाइ चाहिँ जाडोले हो कि केले हो लास्ट सुतिरहेको के, दिनको 12 बजीसम्म सुतिरहेको के। मैले भनेको है, यो मान्छेले चाहिँ केही गरी खाँदैन, केही गर्न सक्दैन, यसरी 12-12 बजीसम्म सुत्छ भनेको है। उसले के भन्छ थाहा छ? ए दाई, हाम्रो सपना ठुलो छ के। अब म कुरा गर्छु यो आजकलको केटाहरूको के। आजकलको केटाहरू हुन्छ नि उम्रिँदा उम्रिँदै तीन पातको, त्यस्तो केटाहरूको म कुरा गर्न गइरहेको छु के। यो केटाहरूलाई गर्न भने चाहिँ केही आउँदैन, बोल्न भने चाहिँ जे पनि के छुरा के छुरा, पुरै छुरा। अब अहिले त्यसै भए पनि जाडो महिना छ, सबैलाई जाडो लागेछ होइन, अब कोही पनि नुहाउँदैन होइन, केटाहरू अब नुहाउनेको त कुरै छोडिदिउँ, कोही पनि नुहाउँदैन होइन। अनि हिजो अस्ति त पुरै अब एकदम टन्टला पुरो घाम लागेको थियो है, पुरै घाम लागेको। मैले एकजना भाइलाई भनेको, भाइ आज त घाम लागेको छ एकदम, नुहाउँछस् होला नि भनेर भनेको है। अब भाइले त के भन्छ थाहा छ? ए दाजु, घाम लागेको बेला नुहाउने होइन के, घाम ताप्ने भयो त भनेर भन्छ यार। अनि अर्को खालको एउटा गर्लफ्रेन्ड हुन्छ के, त्यो चाहिँ फ्लर्ट गर्ने के, फ्लर्ट, धेरै फ्लर्ट मात्र गर्ने के। मैले लास्टै मन पराएको एकजना गर्लफ्रेन्ड मेरो है। एक दिन उसले मलाई के भन्यो थाहा छ? उसले भन्यो, अँ साँच्चै मैले तिम्रो र मेरो बारेमा मेरो बाबालाई बिस्तारै भने नि भनेर भन्यो के। अनि मैले के भने त बाबालाई भनेको है, उसले त भन्छ, बिस्तारै भनेको कारणले सुन्दै सुनेन अरे क्या।